रोल्पा जस्तो ठाउँबाट राजधानीका लागि भनेर एउटा जनप्रतिनिधिको रूपमा संसदमा छिर्नु भएको थियो। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ, जुन उहाँले छड्के भनिन्छ स्थानीय मगर भाषामा, त्यही पोसाकमा, त्यही पहिरनको शैलीमा संसदसम्म आउनुभएको थियो र आज पनि बहादुर भवनमा हामी आउँदा त्यही पोसाकमा त्यस्तै खालको समस्या लिएर आइपुग्नु भएको छ। उही पुरानै शैली र पोसाकमा बर्मन यसपटक पनि काठमाडौँ आइपुगे। देशमा धेरै कुरा फेरियो, तर उनको पहिरन भने फेरिएन, उनी पनि फेरिएनन्। उनको पहिचान बनिरहने मगर समुदायको पोसाकमा यसपटक पनि भेटिए। शरीर कमजोर हुँदै गएपछि अहिले लाठी उनको साथी बनेको छ। उहिले पनि सांसदमा रोल्पाको प्रतिनिधित्व गर्दा उनी संसदमा पनि यही पोसाकमा उपस्थित हुने गर्दथे। अरूले त्यति बेलाको राष्ट्रिय पोसाकमा आउन आग्रह गर्दा यसैलाई आफ्नो पहिचानको पोसाक भएको भन्दै उनी सांसदका बैठकमा बस्दथे। यसपटक उनीमा पहिले जस्तो ऊर्जा त थिएन, तर जाँगरमा भने कुनै कमी थिएन। चाउरिएका उनका अनुहारमा आफ्नो क्षेत्रको चिन्ता उस्तै थियो। 2048 सालमा प्रत्यक्ष रूपमा सांसद बनेका उनी त्यति बेलाका एउटा सशक्त राजनीतिक व्यक्तित्व थिए। संयुक्त जनमोर्चाबाट रोल्पाको क्षेत्र नम्बर 1बाट उनी प्रत्यक्ष निर्वाचित पनि भएका थिए। तर पछि द्वन्द्वकालमा पार्टी सदस्य मात्र भएर लगभग निष्क्रिय भएका उनी यसपटक भने थबाङ नठगियोस् भनेर उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र मन्त्रीहरूलाई भेटे। उपराष्ट्रपति कार्यालयमा भेटिएका उनले यहाँसम्म आएपछि केही हुन्छ कि भन्ने उनको आशा व्यक्त गरे।
हेरौँला भनेको छ क्यार, फर्केर क्या गर्छन् त।
हेर्छ भन्ने विश्वास लाग्छ कि लाग्दैन?
दे त्यो त दोधारमा छ।
किन दोधारमा पर्नुभयो? अब यत्रै धेरै ठुल्ठुलो पोस्टमा पुगिसक्नुभयो, उहाँहरू ठुल्ठुलो पदमा हुनुहुन्छ, अब त के गर्नु होला नि, आश त होला नि तपाईँहरूलाई।
आशा त गरेका छौँ क्यार।
वृद्ध बर्मनमा थबाङको चिन्ता र माओवादी पार्टीको कार्यशैलीप्रतिको गुनासो भने उस्तै थियो।
खै प्रधानमन्त्री अर्थमन्त्रीहरूले हेर्ने हो क्यार त्यो कुरा, अझ त्यो कुराहरू पनि उहाँहरूले सोच्ने कुराहरू हामीले भनिरहेको छौँ।
बर्मनसँगै आएका अन्य थबाङ्गीले पनि आफ्नो बलिदानीको बदलामा विकासमा जोड दिन आग्रह गरे। उनीहरूको आडमा आर्जेको उपलब्धिमा उनीहरू पनि अंशियारी भएकोले यहाँसम्म आएको बताए।
थबाङले विगतमा खेलेको योगदान पक्कै पनि हो र त्यो कुरा उहाँहरूले बुझ्नुहुन्छ र अब उहाँहरूले चाहिँ थबाङको लागि गर्न सक्नुहुन्छ र गर्नुपर्छ।
जुन बलिदान गर्यो त्यो अनुसारको आफूलाई पाएन, त्यो ठाउँमा पाएन, त्यसमा चाहिँ आफूलाई अन्याय पो हुँदैछ कि भन्ने चाहिँ आशंका बढेपछि थबाङले यसप्रति चाहिँ खबरदारी गर्न र हिजोको उसको चाहिँ बलिदान र त्यस अनुसारको चाहिँ जुन उपलब्धि भयो त्यो उपलब्धिको अंशियारी माग्न चाहिँ यहाँ चाहिँ आएको हो।
थबाङ्गीको अगुवाई गरेका वृद्ध बर्मनको मुद्दा भने कमजोर छैन। विकास मात्र नभई अहिले उनले पुनर्संरचनाको चर्को बहस चलिरहेको बेला थबाङलाई त्यस आसपासको केन्द्र बनाउन सामान्य मागसहितको टोली लिएर विभिन्न नेता भेट्नमा लागिरहेका छन्। थबाङको जगमा राज्य सत्ताको माथिल्लो तहसम्म पुगेका प्राय माओवादी नेतालाई भेटेरै जन्मथलो नभुल्न आग्रह गर्दै भेटघाटमा अहिले पनि व्यस्त छन्। विशेषतः प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर सहर छिरेपछि रहर नफेर्न सुझाव दिएको बताए। थबाङलाई बिर्सेर यदि माओवादीले केही सोच्दछ, त्यो केही गर्दछ भने त्यसले चाहिँ थबाङको अन्याय गरेको हुनेछ वा चाहिँ थबाङलाई बिर्सेको हुनेछ र त्यसले इतिहासलाई लत्याउँदा सम्भवतः भविष्यमा अझ धेरै दुर्घटनाहरू, जोखिमहरू मोल्न सक्छ। त्यही भएर थबाङको त्याग र बलिदानलाई नबिर्स भनेर बर्मन बुढा लगायतका थुप्रै थबाङ्गीहरू भनौँ समग्र रोल्पालाई प्रतिनिधित्व गर्ने गरी बहादुर भवनसम्म आइपुगे। र योभन्दा अगाडि पुष्पकमल दाहाल प्रचण्ड, त्यसै गरी सभामुख ओमसरी घरती, अर्थमन्त्री कृष्णबहादुर महरालाई पनि भेटेर यही कुरा दोहोऱ्याएका छन्।